आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्षज्यू नेपाल पत्र, आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री, सम्पूर्ण गणमान्य व्यक्तित्वगण ज्यूहरू, आज।
र सञ्चार मन्त्रालय मैत्री हुन सकेन, मैले भनेको थिएँ। त्यसकारण सञ्चारकर्मी साथीहरूले करिबन धेरै त होइन, तपाईँहरू 40-50 करोड जतिको कार्यक्रम कुन कुन क्षेत्रमा हामी के के गर्न सक्छौँ, के के कार्यक्रम ल्याउन सक्छौँ, तपाईँहरू हामीलाई दिनुहोस्, मन्त्रालयमै आएर सुझाव दिनुहोस्, लिखित रूपमा दिनुहोस्, त्यसलाई म अगाडि बढाउँछु भनेको थिएँ। तर सञ्चारकर्मी साथीहरूले पनि त्यो जिम्मेवारी पुरा गर्नु भएन, आउनु भएन, सम्पर्कमै आउनु भएन। त्यसकारण मैले प्रिय भए पनि अप्रिय भए पनि मैले बोल्नुपर्छ। मैले राम्रो अलिकति मिठो बोले भने मलाई राम्रो भन्छ भन्ने म त्यो अर्थमा म बोल्दिनँ। त्यसकारण हामी कहिलेकाहीँ आफ्नो जिम्मेवारीप्रति बढी जिम्मेवार हुनुपर्दछ। हामी कुनै कार्यक्रममा बोलाउँछौँ, कार्यक्रमभन्दा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा ढिलो हामी कार्यक्रम सुरु गर्छौँ। मलाई चित्तै बुझ्दैन। आज पनि मैले बिहानै साथीहरूलाई फोन गरेँ, के गरौँ, यहाँको ट्रेन त यस्तो छ, 2 घन्टापछि कार्यक्रम हुन्छ, के गरौँ, 8 बजे आउँ कि कति बजे आउँ? मलाई अध्यक्षले भन्नुभयो होइन, 8:30 बजे आउनुहोस्। म 8:30 बजे आएँ, तर मलाई लाग्छ 1 घन्टा जति ढिलो कार्यक्रम सुरु भयो। अनि हामी ढिलो पनि आउँछौँ अनि धेरै लामो बोल्न खोज्छौँ, विषयमा बोल्दैनौँ। यसले समस्या हुन्छ, तपाईँ हामी सबैलाई समस्या हुन्छ, अझ मभन्दा बढी त तपाईँहरूलाई समस्या हुन्छ, मिडियाका साथीहरूलाई समस्या हुन्छ। तपाईँहरूलाई एक दिनमा 10वटा, 15वटा, 20वटा कार्यक्रममा जानुपर्ने हुन्छ। त्यसकारण यसलाई पनि ख्याल गरौँ है, मेरो अनुरोध छ, विनम्र अनुरोध छ, कमसेकम अरूले गरे पनि नगरे पनि कमसेकम राजनीतिकर्मीहरूले, सञ्चारकर्मीहरूले तोकिएकै समयमा हामी कार्यक्रम सुरु गर्ने बानी बसालौँ। म त आफ्नो निर्वाचन क्षेत्रमा, म आफ्नो कार्यक्षेत्रमा म टाइममै जान्छु र टाइममै कार्यक्रम सुरु गराउँछु, मेरो यो बानी छ है 20 वर्षदेखि। त्यसकारण मलाई अलिकति खट्केको कुरा म तपाईँहरूको बिचमा राख्दैछु। अर्को मैले अघि नै भने कि बजेट बनाउने बेलामा सञ्चार मन्त्रालयमा म थिइनँ, मेरो जिम्मेवारी शिक्षा तथा संस्कृति मन्त्रालयको थियो। तैपनि मैले क्याबिनेटको बैठकमा सञ्चार सचिव वीरेन्द्र यादव पनि उपस्थित हुनुहुन्थ्यो। क्याबिनेटको बैठकमा मैले भनेको थिएँ कि गृह सञ्चार र कानुन मन्त्रालयको बजेट यो प्रदेशमा सबैभन्दा थोरै छ, 11वटा मन्त्रालयमा सबैभन्दा कम बजेट भनेको गृह सञ्चार कानुन मन्त्रालयको छ। त्यसकारण म त्यो मन्त्रालयको मन्त्री नभए पनि कानुन मन्त्रालय र सञ्चार मन्त्रालयको दायरा बढाउनुपर्छ। यसको अर्थ के हो भने बजेट बढाउनुपर्छ। बजेट बढाउनुहोस्, तर मलाई लाग्छ बजेट बढेको छैन, बजेट घटेको छ। यो मन्त्रालयको बजेट बढाउनुको सट्टा बजेट घटेको छ, यो बाध्यता बुझिदिनु होला। तैपनि अघि मिडिया काउन्सिलका अध्यक्षले भन्नुभयो कि विगतमा 1 करोडबाट घटेर 25 लाख विगतका वर्षमा, तर अहिले जे होस् बढेर आएको छ, करिबन 1.5 करोड बजेट मिडिया काउन्सिललाई विनियोजित भएको छ। त्यो 2 महिनाको अवधिमा मैले केही कामहरूलाई अगाडि बढाएको थिएँ त्यति बेला। त्यसको मलाई लाग्छ एउटा प्रतिफल, एउटा उपलब्धिको रूपमा अलिकति थोरै काम भए पनि मलाई लाग्छ त्यो अघि भन्नुभयो मिडिया काउन्सिलका अध्यक्षले। त्यसै गरी प्रेस स्वतन्त्रताको कुरा जहाँसम्म छ, कहिलेकाहीँ सरकारको विषयमा प्रश्न उठ्छ, सरकारले अङ्कुश लगाउन खोज्यो, मिडिया मैत्री भएन। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हाम्रो मन्त्रालय, हाम्रो सरकार मिडिया मैत्री र प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने खालको कुनै हरकत, कुनै गतिविधि, त्यो खालको कुनै मनसाय हामीले राख्ने छैनौँ। तपाईँहरू प्रदेश सरकारको कुनै पनि मन्त्रालय जति बेला पनि तपाईँहरू सूचनाको हक तपाईँहरूलाई प्राप्त छ, आम नागरिकलाई सूचनाको हक प्राप्त छ। कुनै पनि बेला तपाईँहरू सरकारको गतिविधिको बारेमा मन्त्रालयमा आएर मन्त्रालयको सरकारी कार्यालयहरूमा गएर तपाईँहरूले यथार्थ जानकारी तपाईँहरूले राख्नुपर्दछ, यो मान्यता म राख्दछु। त्यसै गरी सञ्चार ऐनमा संशोधन गर्ने विषय, यहाँ त्यो विषयमा हामीले धेरै छलफल त गर्न पाएनौँ, यद्यपि नोट गर्नुभएको छ, आयोजक साथीहरूले नोट गर्दै हुनुहुन्छ। मलाई कार्यक्रमपछि तपाईँहरूले लिखित रूपमा दिनुभयो हुन्छ। अघि साथीहरूले भन्नुभएको छ कि नोट गर्दै हुनुहुन्छ, म पनि नोट गरेको छु, तर मलाई लाग्छ तपाईँहरूले जे जति नोट गर्नुभएको छ त्यो मलाई उपलब्ध गराउनु होला। र के के संशोधन गर्नुपर्छ, संशोधन गर्नुभन्दा अगाडि म तपाईँहरूसँग दुई चार पटक, 5 पटक, 6 पटक मन्त्रालयकै सभाकक्षमा बस्ने प्रयास गर्छु, तपाईँहरूसँग छलफल गर्छु, सुझाव लिन्छु र के के संशोधन गर्नुपर्छ त्यसबारेमा म गम्भीर छु भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी योभन्दा केही वर्ष अगाडि जति बेला सञ्चार ऐन बनिरहेको थियो त्यति बेलाको कुरा र त्यसपछि फेरि सञ्चारकर्मीहरूलाई अलिकति अङ्कुश लगाउने गरी 1 करोड जरिवानाको जुन कुरा आयो, म त्यति बेला काठमाडौँमा थिएँ, मेरो कार्यक्षेत्र काठमाडौँ र देशैभरि थियो। मैले पनि सञ्चार माध्यमबाट जानकारी पाएको थिएँ। यो 1 करोड जरिवाना सञ्चारकर्मीहरूलाई यो चान्चुन विषय होइन। अघि एकजनाले भन्नुभयो कि त्यति बेलाको मुख्यमन्त्री, त्यति बेलाको सरकार एकदमै गम्भीर भएर यसलाई हटाउनु भयो, त्यो वास्तविकता होइन। अघि एकजना पत्रकार साथीले भन्दै हुनुहुन्थ्यो कि यो आन्दोलनको बलमा यो सरकार हामीसँग सहमत भयो र यो प्रावधान हटाइयो, त्यसकारण यो कसैको कृपाले होइन, सञ्चारकर्मी साथीहरूकै आन्दोलनले। म त्यति बेला जिम्मेवारीमा थिइनँ, म काठमाडौँ थिएँ, तर मलाई थाहा छ लामो समय आन्दोलन गर्नु पर्यो यहाँका सञ्चारकर्मीहरूलाई, केन्द्रमा पनि आन्दोलन भयो सञ्चारकर्मीहरूको, अनि मात्रै कुरा सुनियो। त्यसकारण म सबै कुरासँग म जानकार छु। यो यत्तिकै उपलब्धि प्राप्त भएको छैन। पत्रकारहरूको वृत्ति विकासको जहाँसम्म कुरा छ, म सकारात्मक छु, म केही प्रयास गर्नेछु, तर अहिले बजेटको अभाव छ। अहिले हामी बजेट थप्न पनि सक्दैनौँ, हाम्रो वैधानिक व्यवस्था जे छ त्योभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ। त्यसकारण हामी कामको सुरुवात चाहिँ गर्न सक्छौँ। म 2 महिना 3 महिनामा यो गर्छु यसो गर्छु म भन्ने पक्षमा छैन, किनभने त्यो सम्भव छैन, तर सुरुवात गर्न सक्छु। सुरुवातका निम्ति म केही कामहरू अगाडि बढाउँछु, यति प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। र धेरै समय नलिकन फेरि पनि के भन्छु भने सञ्चारकर्मी साथीहरूको बिचमा कुनै समस्या भयो भने तपाईँहरू कुनै पनि बेला समय लिएर फोन गरेर मन्त्रालयमै आउनुहोस्। हाम्रो मन्त्रालयमा सानो सभाकक्ष छ, हामी बसेर छलफल गर्न सक्छौँ र समस्याको समाधानका निम्ति हामी जहिले पनि गम्भीर छौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।